Hello everyone.
पर्न गएकोमा म पहिले नै तपाईँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु, किनकि वास्तविक कुराहरू हामीले पच्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा बोल्दै जाँदाखेरि, भन्दै जाँदाखेरि कुनै शब्दहरू तपाईँहरूलाई चाहिँ त्यस्तै परेको रहेछ भने आफ्नै घरको अतिथि सम्झेर सबै कुराहरू चाहिँ स्वीकार्नुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु र अब म अगाडि बढ्न चाहन्छु। र happy good morning DXN Tara sir, आजको समय म लिन चाहन्छु। Thank you sir. म सरासरी जान चाहन्छु र सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन। र आजको जुममा जतिजना हुनुहुन्छ सबैजनाले चाहिँ सुनेर साथ दिनुहोला। आज जतिजना हुनुहुन्छ त्यतिजना लास्टसम्म बसिदिनु होला, अझै पनि थपेर अगाडि बढ्दै ग्रुपलाई बढाउनु होला भन्न चाहन्छु आजको जुम मिटिङमा। र हामी आज डिएक्सन गर्दा पनि होइन, डिएक्सनको कुरा गर्दा पनि हामी चाहिँ किन आज चाहिँ असफल भइरहेको छ भन्ने कुरा तपाईँ हामीले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ र म त्यसको विषयमा पनि म यहाँ भन्न चाहन्छु। र म अहिले हाल मलेसिया घर उदयपुर घाट, अहिले मलेसियाको बसाइ 8-9 वर्ष भइसक्यो र डिएक्सनको यात्रा अहिले भर्खरै 6 वर्ष भएको छ। र सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन। अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी सबैजनाले चाहिँ सुनेर ध्यान दिनुहोला। हामी सबैजनाले चाहिँ डिएक्सन गर्दै जाँदाखेरि, डिएक्सनलाई सुनाउँदै जाँदाखेरि, डिएक्सनलाई भन्दै जाँदाखेरि चाहिँ तपाईँमा भएको स्किलहरू, तपाईँमा भएको चिजहरूलाई चाहिँ तपाईँले चाहिँ अलिकता कुनै दिनमा कुनै कार्यक्रममा तपाईँले बोलेको कुराहरूलाई चाहिँ तपाईँले मध्यनजर गर्नुभएको छ कि छैन, त्यो तपाईँ हामी आफैमा भर पर्छ होइन। मैले भन्दै गरेको चिज सबै चिज राम्रो हुन्छ, सबै कुरो चाहिँ सत्य हो म भन्न सक्दिनँ, किनकि तपाईँ म जस्तो बन्नु सक्नुहुन्न र म तपाईँ जस्तो बन्नु सक्नुहुन्न। तपाईँ यस्तो चाहिँ नक्कल गर्नु खोज्नुभयो भने तपाईँ आफै पनि फेल पनि हुनसक्छ। त्यो भएको कारणले म त्यो पनि भन्न चाहन्छु। र हामी जुन दिन आज यो अवस्थामा छौँ, जसले हामीलाई यो ठाउँ देखाए, म उसलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। मेरो अग्रज सरहरू जो जो हुनुहुन्छ र स्टार रूपी हुनुहुन्छ, मेरै आफ्नै कम्पनीको गणेश राई सर, उहाँलाई धेरै धेरै धन्यवाद। र नेपालमा जतिजना अग्रज सरहरू हुनुहुन्छ सबैजनालाई हृदयदेखि सम्मान। र होइन, मेरो जति डाउनलाइन सरहरू, मेरो बिजनेस पार्टनरहरू सबैलाई म हृदयदेखि सम्मान नै गर्न चाहन्छु। हामी सबै एकअर्का डाउनलाइन अपलाइन दुवैजनाको पनि आवश्यकता छ। र जो व्यक्तिले तपाईँलाई चाहिँ यसमा ल्याएर चाहिँ तपाईँले चाहिँ बाटो देखाएको थियो, त्यो बाटो तपाईँले चाहिँ आज पछ्याउँदै जानुभयो र तपाईँ आज star legend, star ruby, star diamond होइन, ट्रिपल डायमन्ड तपाईँ बन्नुभएको छ। तपाईँ जो व्यक्ति चिजहरूलाई चाहिँ तपाईँले होइन मध्यनजर गर्नुभएको छैन, त्यो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ होइन त्यो चिजहरूलाई चाहिँ विश्वास गर्नुभएको छ भने तपाईँ पक्का पनि तपाईँ जहिले पनि असफलतिरै लम्किनेछ। त्यो भएको कारणले गर्दा जो व्यक्तिले बाटो देखाएको थियो त्यो व्यक्तिलाई तपाईँले होइन मध्यनजर गरेर उहाँले सिकाएको कुराहरू कुनै तलमाथि छ भने पनि तपाईँ आफूले स्वीकारेर अनि आफूले चाहिँ त्यसलाई सुधारेर अझ अगाडि बढ्न सकिन्छ। किनकि हामीलाई जो व्यक्तिले आज यहाँसम्म बाटो देखाएको थियो त्यो व्यक्तिहरूले गर्दाखेरि नै हामी यहाँ छौँ। र डाक्टर लिमले चाहिँ पहिलेदेखि नै हामीलाई चाहिँ एउटा हामी जस्तो व्यक्तिहरूलाई चाहिँ होइन राम्रोसँग हामी चाहिँ बाट चाहिँ एउटा स्वास्थ्य अनि समृद्धि अनि खुसी अनि फ्रिडम पाओस् भनेर उहाँले त पहिले नै तपाईँ हामीलाई रेडी गराइदिएको थियो। र त्यसपछि तपाईँ र मेरो चाहिँ अग्रज सरहरूले तपाईँ हामीलाई देखाए। त्यसपछि हामीले चाहिँ तपाईँ हामी जस्तै अग्रजहरूलाई चाहिँ फेरि खोज्नुपर्छ, फेरि चाहिँ हामी जानुपर्छ भनेर चाहिँ हामी खोज्दै जाँदाखेरि अनि हामीले चाहिँ सङ्घर्ष गर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि चाहिँ आज हामी यहाँसम्म छौँ। तब हामीले डिएक्सनलाई विश्वास नगरेको भए, डिएक्सनमा आइसकेपछि डिएक्सनमा चाहिँ हामीले निरन्तर नदिएको भए होइन, धैर्यता नगरेको भए, अनुभव नगरेको भए, अनुसाधन नगरेको भए हामी यो क्षेत्रमा हुन्थेन। त्यही भएर तपाईँ विश्वास गर्नुहोस्। तपाईँको विश्वास भनेको नै तपाईँ र हाम्रो चाहिँ एउटा सफलता हो। मैले अघि नै भनिसक्यो, जो व्यक्तिले तपाईँलाई यहाँ ल्याएर चाहिँ तपाईँलाई एउटा खडा गरेर तपाईँलाई चाहिँ एउटा मेम्बरसिप बनाएर यहाँ गरी खानुहोस् भनेको छ, तपाईँ उहाँलाई विश्वास गर्नु भएन भने तपाईँ असफल। किनकि हामी जो व्यक्तिले चाहिँ तपाईँ हामीलाई चाहिँ यो बाटो देखाएको छ त्यही व्यक्तिको विश्वास गर्नु भएन भने तपाईँ कसको विश्वास गर्नुहुन्छ? तपाईँ कहाँ गएर चाहिँ तपाईँ सोध्नु सक्नुहुन्छ?
कहाँ गएर चाहिँ तपाईँ चाहिँ अन्य कुराहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विश्वास गर्नुहोस्। डिएक्सन कम्पनी अलरेडी राम्रो छ, प्रोडक्ट अलरेडी राम्रो छ, होइन, सिस्टम अलरेडी राम्रो छ, तर तपाईँले चाहिँ तपाईँ राम्रो भएर चाहिँ तपाईँलाई आबद्ध गराएको सर मेमहरूलाई चाहिँ जसले गराए पनि उहाँलाई तपाईँले मनमको साथ धन्यवाद दिँदै तपाईँ अगाडि बढ्दै जानुपर्छ। ज्ञानमा तलमाथि हुनसक्छ, होइन, बुद्धिमा सबैजनामा एउटै हुनुपर्छ भन्ने छैन। अहिले 16 वर्षको र 50 वर्षकोमा धेरै फरक पर्छ। अहिले चाहिँ इन्टरनेटको जमाना र 21औं शताब्दीको जमानामा धेरै फरक पर्न सक्छ, तर तपाईँ हामीले फरक पर्यो भन्दैमा हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ मध्यनजर लिनुपर्छ भन्ने कुरा यो मेरो चाहिँ अनुभव हो र मेरो चाहिँ गराइ हो। त्यो भएको कारणले गर्दाखेरि विगत म यही मलेसियामा आएर यही मलेसियामा काम गर्दै जाँदाखेरि, होइन, डिएक्सन नपाउँदाखेरि म कस्तो थियो र आज डिएक्सन पाइसकेपछि मैले म कस्तो छु त भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। म आफैले भन्नुभन्दा पनि तपाईँहरूले मूल्याङ्कन गर्नु। हिजो मैले डिएक्सन कम्पनी नपाउँदाखेरि म 2013 होइन, 2013मा म चाहिँ रिटर्न भएको थियो फेरि मलेसियाबाट, होइन। म चाहिँ 2007मा आएर 13मा चाहिँ तपाईँको रिटर्न भएर फेरि म चाहिँ यही मलेसियामा चाहिँ 14मा आएर चाहिँ बसेर, होइन, 15-16देखि चाहिँ फेरि डिएक्सन स्टार्ट गरेको व्यक्ति हो। हेर्नुहोस्, 2007मा पनि मैले डिएक्सन सुनेको थियो। 2007मा पनि डिएक्सनको टुथपेस्ट र सब मलाई साथीहरूले सुनाएको थियो, देखाएको थियो। त्यो चिजहरूलाई मैले विश्वास गरेन। त्यो चिजहरूलाई मैले विश्वास नगर्दाखेरि त्यो चिजहरूबाट चाहिँ आज मलाई यहाँसम्म बनायो नि त। यहाँ मलाई चाहिँ त्यो विश्वास गरेको भए, त्यो चिजहरूलाई चाहिँ मैले मध्यनजर लिएर चाहिँ अगाडि बढेको थियो भने आज म यो मलेसियामा अर्काको उचाल्ने पछार्ने गर्नुपर्ने थिएन। तर पनि मैले अझै पनि अनुभव गर्दै गएँ, अनुसन्धान गर्दै गएँ। मलाई जो व्यक्तिले चाहिँ मलाई यहाँ ल्याएको थियो त्यो व्यक्तिको कुरालाई चाहिँ मध्यनजर लिएर चाहिँ मैले, होइन, बुझ्नेतिर गएँ, मिटिङतिर धाएँ, हरेक गरेर चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ एकदम सत्य रहेछ, यहाँ चाहिँ गर्नुपर्छ, यहाँ चाहिँ भावी सन्तानहरूको लागि चाहिँ एउटा पुस्तौँ पुस्ताको लागि चाहिँ एउटा यहाँ सिस्टम बन्छ र बनाउन सक्छ भनेर म अगाडि बढ्दै जाँदाखेरि, अगाडि गर्दै जाँदाखेरि चाहिँ मलाई एकदम सरल तरिकाले चाहिँ यो ठाउँसम्म एउटा सिस्टमले यहाँसम्म पुर्याएको छ। जो छ जतिखेर चाहिँ मसँग विश्वास नभएको भए, मैले चाहिँ विश्वास दिलाउन नसकेको भए मेरो चाहिँ बिजनेस पार्टनरहरूले चाहिँ कसरी विश्वास गर्थे त? मैले हिजोको दिनमा 100मा 100 सबै कुरामा म ग्यारेन्टी दिन्थेँ। प्रोडक्ट खानुहोस्, प्रोडक्टले 100% काम गर्छ, सिस्टममा फलो गर्नुहोस्, सिस्टमले 100% काम गर्छ, होइन? कम्पनीहरूको चाहिँ यति राम्रो छ त भनेर मैले यो 3B को बारेमा मैले चाहिँ पहिलेदेखि नै जानकारी गर्दै आउँदाखेरि सबैजना सर म्यामहरूले चाहिँ यो कुराहरूलाई मध्यनजर लिँदै अगाडि बढ्दै जाँदाखेरि चाहिँ आज म यो क्षेत्रसम्म छ। तपाईँ भोलि यो क्षेत्रभन्दा पनि माथि जान सक्नुहुन्छ। तपाईँ यहाँबाट पनि तपाईँ अझै माथि जाने खुर्किलाहरू छ, त्यो खुर्किलाहरूलाई चाहिँ तपाईँले अगाडि पठाउनुको लागि, अगाडि जानुको लागि तपाईँले बाटो खोज्ने कि नखोज्ने, तपाईँ अगाडि जानुको लागि तपाईँले चाहिँ यो चिजहरूलाई चाहिँ मध्यनजर गर्ने कि नगर्ने, त्यो तपाईँको हातमा पर्छ। हो, म तपाईँहरूलाई अहिले भन्दै राख्छु कि तपाईँ हामीले चाहिँ यो चिजहरूलाई मध्यनजर दिएन भने, यो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नु खोज्नु भएन भने तपाईँ कसरी अगाडि बढ्नु सक्नुहुन्छ? तपाईँ अगाडि बढ्नु नै सक्नुहुन्न कि। म ग्यारेन्टीको साथ भन्छु, तपाईँ विश्वास गर्नु भएन भने तपाईँ पक्का पनि तपाईँ यो क्षेत्रबाट असफल 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 10 होइन, यति चिज वर्षसम्म पनि तपाईँ यस क्षेत्रमा आबद्ध भइसकेको हुन्छ। तर तपाईँले केही कुरा प्राप्त गर्दैन, अनि अपलाइनलाई दोष, अनि त्यसपछि कम्पनीलाई दोष, अनि प्रोडक्टलाई दोष, अनि साथीलाई दोष, मेरो कुरा सुनेन, होइन, यी चिजहरू बाहेक अरू केही गर्नु सक्नुहुन्न। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ सबैभन्दा पहिले तपाईँको विश्वास साथी बनाउनुहोस्। तपाईँको विश्वास नै साथी हो। त्यो तपाईँलाई नै विश्वास गरेन भने तपाईँको विश्वास कसले गर्छ त, होइन? तपाईँ हरेक कुरामा त्यो च्यालेन्ज दिनुहोस्, म गरेर देखाउँछु, म गर्छु, तपाईँ गर्नुहोस्। तपाईँ गर्दै जाँदाखेरि चाहिँ तपाईँ चाहिँ यहाँबाट तपाईँ असफल भयो, सफल कसरी हुन्छ भन्ने कुरा म तपाईँलाई यो आइडिया दिन्छु, यो सूत्र दिन्छु, तपाईँ गर्दै जानुहोस् भन्ने कुराहरू तपाईँले भन्ने कि नभन्ने भन्नु पर्यो नि त, होइन? यहाँ तपाईँ हामीले चाहिँ एउटा अगाडि बढ्नुको लागि चाहिँ एउटा सूत्रहरूलाई नै तपाईँ हामीले चाहिँ मध्यनजर लिनु नसकेको कारणले गर्दा आज असफल भएको छ। आज डिएक्सनले सबै चिज दिएको छ, सबैलाई बराबर दिएको छ। डाक्टर लिम भनेको हाम्रो घरको एउटा बाजे हो, होइन? सबैको चाहिँ उहाँ एउटा ग्रेट, होइन, घरको चाहिँ बाजे जे भने पनि हो कि उहाँ हो, तर उहाँकोले दिएको सिस्टमलाई तपाईँ हामीले चाहिँ बाढीचुरी खाने लिने हो नि त, होइन? त्यो भएको कारणले गर्दा चाहिँ डाक्टर लिमले एउटा समुद्र तपाईँ हाम्रो बिचमा खडा गरिदिएको छ, होइन? त्यो चाहिँ तपाईँ र मैले चाहिँ अगाडि बढ्ने कि नबढ्ने त, तपाईँ र मैले विश्वास गर्ने कि नगर्ने त, तपाईँ र मैले चाहिँ यो क्षेत्रबाट स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम पाउने कि नपाउने त, त्यो तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँलाई म यही नै भन्न चाहन्छु कि तपाईँमा विश्वास छैन भने तपाईँ कसरी सफल बन्न सक्नुहुन्छ? सबैभन्दा पहिले विश्वास गर्नुहोस्। डिएक्सनको कम्पनी राम्रो छ, प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ, मेरो अग्रज सरले राम्रो बाटोमा ल्याइदिएको छ भन्ने कुरा तपाईँ यति चारवटा कुरालाई आज मेरो मिटिङबाट तपाईँले यो कुराहरूलाई मध्यनजर लिएर भोलि तपाईँ यो फलो गर्दै गएर तपाईँ चाहिँ असफल भयो भने मलाई भन्नुहोस्। तपाईँले यो चिजहरूलाई नै तपाईँको डाउनलाइनलाई, डाउनलाइन होइन नभनौँ, बिजनेस पार्टनरहरूलाई चाहिँ तपाईँले यो दिनु सक्नु भएन भने तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ, होइन? कसरी बढ्न सक्नुहुन्छ तपाईँ आफै भन्नुहोस्। यो चारवटा चिज हामीले चाहिँ आज दिनु सकेको छैन। धेरै व्यक्तिहरू आज असफल छ डिएक्सनमा। डिएक्सनमा आएर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य 100% छ प्रोडक्ट खाइसकेपछि, समृद्धि खोइ, खुसी खोइ, फ्रिडम खोइ, होइन? हामी यो चारैवटा चिज पाउनुको लागि चाहिँ तपाईँ हामीमा चाहिँ होइन प्रशस्त पाराले चाहिँ तपाईँ हामीले चाहिँ विश्वास दिलाउनु पर्यो कि तपाईँ हामीले चाहिँ प्रोडक्टमा 100मा 100 विश्वास दिलाउनुहोस्, सिस्टममा तपाईँले चाहिँ दिलाउनुहोस्, समृद्धिमा, खुसीमा, होइन? एउटा गाँस बाँस र कपास भन्छ नि त, त्यो भएको कारणले चाहिँ यो चिजहरू चाहिँ डिएक्सन कम्पनीबाट सबै चिजहरू प्राप्त गर्नु सक्छ। आउनुहोस्, गरौँ, हातेमालो गर्नु। तपाईँमा के कमी कमजोरी छ त्यो कमी कमजोरी मलाई भन्नुहोस्, त्यो कमी कमजोरी त म तपाईँलाई अम्लाउने छु भन्दै तपाईँ अगाडि बढ्नु भएन भने अघि नै मैले भनिसक्यो, तपाईँ डिएक्सनमा आएर यहाँ हेर्ने अनि सुन्ने अनि अरूको चाहिँ कुराहरूलाई आलोचना गर्ने, त्योभन्दा बाहेक अरू केही पनि गर्न सक्नुहुन्न। के भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले गर्नुपर्ने चिजहरू के त भन्दाखेरि तपाईँले बुझ्नुहोस्, डिएक्सनमा हरेक व्यक्तिलाई सफल बनाउन सक्छ, पढेको होस् नपढेको होस्, होइन? तपाईँको चाहिँ होइन उहाँलाई सबैलाई सफल पार्नुहुन्छ कि। एउटा त्यो सफल पार्ने चिज नै भनेको नै तपाईँको चाहिँ सिस्टम हो, प्रोडक्ट हो। यति राम्रो प्रोडक्ट छ, यति राम्रो सिस्टम छ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज यो कम्पनीमा आएर चाहिँ तपाईँले चाहिँ हरेक कम्प्लेन गरेर बस्नु राम्रो होइन। डिएक्सनमा आइसकेपछि जहिले पनि पोजिटिभ तरिकाले चाहिँ डिएक्सन कम्पनी राम्रो छ, डिएक्सन कम्पनीले चाहिँ सबै चिजहरू दिन्छ, होइन? स्वास्थ्य छ, समृद्धि छ, खुसी छ र फ्रिडम छ, यो चिजहरू हामीले चाहिँ पाउन सकिन्छ भनेर तपाईँले भन्ने कि नभन्ने, त्यो भनेर तपाईँले उहाँलाई विश्वास दिलाउनु भयो भने तपाईँ पक्का पनि तपाईँ सफल व्यक्ति हो। तपाईँ एकजनालाई भन्नुहुन्छ, दुईजनालाई भन्नुहुन्छ, तिनजनालाई भन्नुहुन्छ, चारजनालाई भन्नुहुन्छ, पाँचजनालाई भन्नुहुन्छ, पक्का छजनाको बिचमा त्यो छजनाले एकजनाले गर्छ। त्यो पाँचजनाले तपाईँको नगरेर के भयो त? त्यही एकजनाले फेरि पाँच ल्याउँछ। त्यही भएर तपाईँ हामीले चाहिँ यसरी बुझ्नु पर्यो कि मैले सबै व्यक्तिलाई चाहिँ सफल बनाउँछु भनेर तपाईँले 5 वर्ष तपाईँको टिममा सफल व्यक्तिहरू आयो भने पनि तपाईँ सफल हो डिएक्सनबाट। त्यही भएर सबै व्यक्तिले डिएक्सन गर्दैन, सबै व्यक्तिहरू चाहिँ असफलै असफल हुन्छ, सफल किन हुँदैन त? अघि मैले भनिसक्छु, जो मान्छेमा विश्वास छैन नि त्यो मान्छे त सफल कसरी हुन्छ त? सफल हुँदैन। त्यही भएर विश्वास गर्नुहोस्। डिएक्सनको प्रोडक्टले तपाईँलाई एउटा सकारात्मक सोच सोच्नलाई चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा प्रोडक्ट त्यो खाएपछि अटोमेटिक आउँछ, अटोमेटिक तपाईँ हाम्रो चाहिँ यो जवाफहरू आउँछ। यो म बोलेको होइन, यो डिएक्सनको प्रोडक्ट बोलेको हो भन्ने कुरा तपाईँ महसुस हुन्छ। हिजोको दिनमा हामीलाई पनि त्यही आउँथ्यो, होइन? त्यो भएको कारणले चाहिँ तपाईँले चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँ लड्नुको लागि, तपाईँ र म चाहिँ अगाडि बढ्नुको लागि चाहिँ तपाईँले चाहिँ हरेक होइन परिस्थितिमा पनि तपाईँले चाहिँ लड्नुपर्ने हुन्छ। तपाईँसँग चाहिँ हरेक क्वेसन गर्ने व्यक्तिहरू आएको हुन्छ, होइन? कोही व्यक्तिहरू चाहिँ तपाईँ यहाँबाट आएर कति कमाउनु भयो, तपाईँले के गर्नुभयो, हरेक क्वेसन गर्ने व्यक्तिहरू आउनुहुन्छ। त्यो क्वेसन गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एकछिन पर्खनुहोस्, म अपलाइनलाई सोधेर तपाईँलाई क्वेसन दिन्छु भन्ने हो कि तपाईँ एकैचोटि तपाईँ चाहिँ उहाँलाई जवाफ दिने? तपाईँ आफै भन्नुहोस्। तपाईँ अपलाइनलाई सोधेर तपाईँको क्वेसन दिन्छु भन्दै थाल्नुभयो भने तपाईँ त्यो व्यक्ति गुमायो, त्यो व्यक्ति तपाईँले गुमायो।
तपाईँले जति आउँछ त्यति तपाईँले भन्ने कि नभने, तपाईँ हिजो मेम्बर भएको किन नहोस्, होइन, 3 महिना अगाडि किन नहोस्, 3 दिन अगाडि किन नहोस्, तर तपाईँलाई कसैले चाहिँ डिएक्सनको क्वेसन गरिरहेको छ, तपाईँलाई पर्सनलमा भए तपाईँले त्यो चिजहरू तपाईँले सोध्नु बाद सोधिसकेको कुरा चाहिँ तपाईँले भन्नु पर्छ। त्यो भन्नु भएन भने तपाईँ असफल भयो। त्यही भएको कारणले चाहिँ तपाईँ असफल हुनुको कारण भनेको चाहिँ तपाईँ हामीले चाहिँ एउटा दिनु नसकेको चिज त्यही नै हो, होइन। धेरै व्यक्तिहरूले चाहिँ डिएक्सनको मा चाहिँ कसरी बुझाउने, डिएक्सनको प्रोडक्ट के काम गर्छ, कहाँ के हो भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ प्रत्यक्ष तपाईँहरूलाई चाहिँ थाहा नभएको कारणले गर्दा पनि हामी चाहिँ धेरै व्यक्तिहरू चाहिँ आज असफल भएको छ। त्यो भएको कारणले तपाईँले जति जानेको छ त्यति तपाईँले भन्नुपर्छ, जे तपाईँले देखेको छ त्यो चिज भन्नुपर्छ। डिएक्सन राम्रो छ, डिएक्सनको प्रोडक्ट फुड सप्लिमेन्ट हो, होइन। यो चिज खाइसकेपछि तपाईँलाई चाहिँ एउटा तपाईँको चाहिँ स्वास्थ्य सुधार ल्याउँछ 100% भनेर तपाईँ नयाँ व्यक्तिले पनि भन्नु सक्छ। तर तपाईँ त्यो भन्नु पनि तपाईँ डक्काउनु भयो भने कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? तपाईँ अरूको भर नपर्नुहोस्। तपाईँको हातमा चाबी छ, त्यो चाबी तपाईँले प्रयोग गर्नु जानियो भने तपाईँ सफल, तपाईँ त्यो प्रयोग गर्नु जानेन भने तपाईँ असफल। तपाईँ कतिको स्पिडमा हिँड्ने भने तपाईँ ड्राइभर हो, तपाईँ कति कति गियरमा लाएर चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ त्यो तपाईँको ठाउँमा हो। त्यही भएको कारणले गर्दाखेरि हरेक चिजहरूलाई चाहिँ तपाईँको चाहिँ मुठीमा राखेर अगाडि बढ्नुहोस्। दुःख नपरेको व्यक्ति को छ, होइन? हरेक तपाईँको चाहिँ क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ हरेक ठक्कर नखाएको व्यक्ति के को छ? सबैजना छ, होइन? दुःखको सबैजना के छ, यी व्यक्तिहरू पनि यहाँ धनी छैन। यो क्षेत्रमा आइसकेपछि यहाँ चाहिँ हामीले चाहिँ धेरै पैसावाला व्यक्तिहरू अनि धेरै धनी धनी व्यक्तिहरूले मसँग यो छ त्यो छ, मलाई के को आवश्यक छ, होइन? म स्वास्थ्य भइसक्यो, अस्वास्थ्य भयो भने म चाहिँ हस्पिटल जान्छु, हस्पिटलबाट चाहिँ म दबाई खान्छु, किन मैले डिएक्सनको प्रोडक्ट खानु पर्यो, आजको भोलि नै ठिक गर्दैन भन्ने मान्छेहरूको कतिपयको मनमा हुनसक्छ। तर त्यो धनी व्यक्ति भोलिको दिनमा चाहिँ तपाईँको त्यो घर जग्गा अनि तपाईँको त्यो खेतबारी बेचेर चाहिँ आफ्नो मृगौला चेन्ज गर्नुपर्ने, मुटुको भेल फेर्नुपर्ने अनि अल्सरहरू आइसकेपछि त्यो दिनमा उहाँहरू त्यो अहिले घमण्ड गरेर जो व्यक्ति म धनी छु, मसँग यो छ त्यो छ भनेर चाहिँ अहिले मनभित्रबाट चाहिँ गर्व गरेर बस्नुहुन्छ नि, त्यो व्यक्तिले भोलि त्यो पक्का पनि त्यो भोग्नुपर्छ। लेखेर राख्नुहोस्, अबको 10-12 वर्षपछि प्रत्येक घरमा चाहिँ तपाईँको चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, होइन? तपाईँको छोरा हो कि तपाईँको श्रीमती हो कि तपाईँको बाउ हो कि आमा हो कि तपाईँ आफै हो कि, किन अहिले तपाईँको चाहिँ एकदम हरेक चिजमा चाहिँ तपाईँको केमिकलै केमिकलको युज गरिरहेको छौँ हामी, होइन? केमिकल खाँदै जाँदाखेरि त तपाईँको त मृगौला, तपाईँको त फोक्सो, तपाईँको चाहिँ होइन हरेक चिजहरूलाई चाहिँ तपाईँको चाहिँ पाट पूर्जाहरूलाई चाहिँ कोषहरूलाई, तन्तुहरूलाई, प्रणालीहरूलाई त तपाईँको बिगारिसकेको हुन्छ। त्यही भएर हामीले चाहिँ जति सक्नुहुन्छ ब्ल्याक कफीबाट सुरु गर्नुहोस्, होइन? तपाईँलाई आरजिजेल खानुलाई पैसा छैन, ब्ल्याक कफी खानुहोस्, होइन? जो तपाईँले चाहिँ बिस्तारै तपाईँले चाहिँ एउटा यहाँबाट नै म एउटा सिस्टम बनाएर खान्छु भनेर तपाईँ सोच्नुभयो भने तपाईँ चाहिँ बिस्तारै बिस्तारै तपाईँले चाहिँ एक अर्कालाई सेयर गर्दै जानुहोस्। तपाईँले सिकेको कुरा, तपाईँले जानेको कुरा तपाईँ भन्दै जानुहोस्, तपाईँ सिकाउँदै जानुहोस्। तपाईँ पक्का पनि त्यहाँबाट चाहिँ उहाँ साथीले पनि अगाडि बढ्दै जानुहुन्छ अनि तपाईँ पनि बढ्दै जानुहुन्छ। भोलि कफी खाने अनि टुथपेस्ट लिने, सब लिने, आरजिजेल लिने पैसाहरू त्यहाँबाट आउन सक्छ। फेरि पैसाको कुरा गर्दाखेरि ओहो यहाँ त एउटा मैले कफी किन्दाखेरि, मैले टुथपेस्ट किन्दाखेरि ओहो माथिको मान्छेलाई त तपाईँको चाहिँ राम्रो हुँदो रहेछ, हामीलाई त केही पनि नहुँदो रहेछ, कहिले पनि नसोध्नुहोस्। भ्यागुता जति उफ्रे पनि भुइँको भुइँ भने जस्तै त्यो चिज, त्यो सोचहरू तपाईँले लिनुभयो भने तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। आज तपाईँको खातामा तपाईँले चाहिँ 100 पिभी गर्नुभएको छ विदेशमा र नेपालमा 1200 देखि 1500 गर्नुभएको छ भने धेर थोरै जति भए पनि तपाईँको खातामा आउँछ, होइन? तपाईँलाई पाएर मात्रै तपाईँको माथिको सरहरूले पाउने हो। त्यसैको कारणले गर्दाखेरि तपाईँले बुझ्नुहोस्, यहाँ एक अर्कालाई कसैलाई पनि जाँदैन। तपाईँ डाइरेक्ट कम्पनीसँग तपाईँ चाहिँ कन्ट्याक्ट भएर तपाईँको लेनदेन हुन्छ। तपाईँको हिजो नै आइसक्यो, तपाईँको धेर थोरै जति भए पनि, होइन? हिजो तपाईँको खाता जो व्यक्तिले चाहिँ एक महिना महिनामा चाहिँ तपाईँको चाहिँ आफ्नो खातामा सिस्टम अनुसारले चाहिँ 200 बीबी, 300 बीबी, 1200 बीबी, 1500 बीबी तपाईँको चाहिँ सिस्टम अनुसार देश अनुसारको तपाईँले गर्नुभएको थियो भने जति भए पनि आइसक्यो। हेर्नुहोस् होइन, मेरो आइसकेको छ, हेर्नुहोस्। त्यो भएको कारणले चाहिँ म कम्पनीबाट चाहिँ अहिले काम गरिरहेको छु। काम गरेर पनि अहिले चाहिँ तपाईँको चाहिँ एउटा फुर्सदको टाइममा चाहिँ एउटा तारा सरसँग आएर तपाईँहरूसँग एउटा भलाइ कसरी गरिरहेको छु। तर अब यो कम्पनीमा काम नगर्दा पनि त अब त म बाँच्नु सक्ने भयो नि त होइन, एउटा बाँच्ने आधार दियो नि त। मैले हिजोको दिनमा हरेक व्यक्तिहरूलाई चाहिँ एउटा रोगबाट चाहिँ मुक्त गराउँदै जाँदाखेरि होइन, त्यो व्यक्तिलाई चाहिँ रोग शोक र भोगबाट मुक्त गराउँदै जाँदाखेरि मैले भनिसक्यो, तपाईँ रोगको साथै चाहिँ ग्यारेन्टीको साथ काम गर्नुहोस्। तपाईँ डक्टरले तपाईँलाई ग्यारेन्टी दिँदैन, डक्टरले तपाईँलाई एउटा अपरेसन गर्नुको लागि चाहिँ तपाईँको चाहिँ एउटा मुटुको भेल फेर्नुको लागि एउटा तपाईँको चाहिँ हरेक होइन पत्थर निकाल्नुको लागि तपाईँलाई साइन गराउँछ। साइन गरेन भने तपाईँको अपरेसन नै हुँदैन। तर हामीले चाहिँ साइन पनि गर्नु पर्दैन, जे पनि गर्नु पर्दैन। 3 महिनाको तपाईँको डेट दिएर चाहिँ तपाईँ कति खानुहुन्छ ल खानुहोस्, तर मैले भने जस्तो खानुहोस्। तपाईँ त्यो तपाईँले खाँदै जाँदाखेरि ठिक गरेन भने म तपाईँलाई पैसा रिटर्न दिन्छु भनेर पनि तपाईँ खुवाउनु पर्ने हुन्छ। किनकि यहाँ रिस्क लिएर काम गर्नुहोस्। तपाईँ जबसम्म रिस्क लिँदैन नि तबसम्म तपाईँ असफल हो। तपाईँ रिस्क लिनै पर्छ, किनकि प्रोडक्टले काम गर्छ। विश्वास लिनुहोस् होइन, विश्वासले चाहिँ तपाईँले काम गरेपछि खुवाएपछि प्रोडक्टले काम गर्छ। तर तपाईँले एउटा सिस्टम तरिकाले खुवाउनुहोस्। तपाईँ बिना सिस्टमले प्रोडक्ट खुवाउनु भयो कहिले पनि ठिक हुँदैन। 20 वर्ष खानुहोस्, 20 वर्ष तपाईँको ग्यास्ट्रिक पनि ठिक हुँदैन, अल्सर पनि ठिक हुँदैन, कुनै चिज पनि हुँदैन होइन, स्वास्थ्य पनि हुँदैन, समृद्धि पनि हुँदैन, खुसी पनि हुँदैन, फ्रिडम पनि हुँदैन, के पनि पाउँदैन। तर सिस्टम छ डिएक्सनमा, खानलाई पनि सिस्टम छ, खुवाउनुलाई पनि सिस्टम छ, हिँड्नुको लागि पनि सिस्टम छ, पाउनुको लागि पनि सिस्टम छ। अन्यथा लाग्न सक्छ यो शब्दले, तर तपाईँ एउटा कफी किनेर बोनस पाउनु भएको छ? कोही पनि पाएको छैन, हो नि त। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा कफी मात्रै खुवाएर ल ग्यास्ट्रिक ठिक गर्नु सक्नुहुन्छ, तर अल्सर ठिक गर्नु सक्नुहुन्न, क्यान्सर ठिक गर्नु सक्नुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा होइन सिस्टम तरिकाले चाहिँ हरेक चिजलाई तपाईँले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। बिना सिस्टमले तपाईँ होइन, यही हो के भन्छ, रातभरि रुयो अनि के अरे बुढी जिउँदै भने जस्तै त्यस्तै हो। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ जुममा आउनुहुन्छ, दुई चारवटा कुरा सिक्नुहुन्छ, फेरि तपाईँ गइसकेपछि तपाईँ फेरि अरूलाई यहाँ सिकेको कुरा तपाईँले ट्रान्सलेट गर्नु भएन भने तपाईँ कसरी अगाडि बढ्नु सक्नुहुन्छ? मैले अघि नै भने, मेरो कुरा तपाईँ सिधै फोटोकपी गरेर अरूलाई दिनुहोस् भनेको होइन। तपाईँ म जस्तो बन्नु सक्नुहुन्न, मेरो शब्द तपाईँले चाहिँ ल्याउन सक्नुहुन्न, तपाईँको शब्द फरक हुनसक्छ, तर तपाईँले बोलिसकेपछि तपाईँ फरक भयो नि त। अहिले मैले स्वास्थ्य अनि समृद्धि अनि खुसी र फ्रिडमको कुरा गर्दाखेरि ला जगत सरले गरेको कुरा हो, भोलि मैले गर्नु मिल्दैन भनेर स्वास्थ्यको कुरै नगर्ने, समृद्धिको कुरै नगर्ने, खुसीको कुरै नगर्ने त होइन नि त, गर्नु पर्यो नि त। तपाईँले यो शब्द नै निकालिसकेपछि तपाईँको त फरक शब्द भइसक्यो कि। के भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि मुखमा झुन्डिनुपर्छ स्वास्थ्य अनि त्यो तपाईँको भिजन हुनुपर्छ, त्यो तपाईँको चाहिँ एउटा एम भयो भने बल्ल डिएक्सनबाट सबै कुरा प्राप्त गर्न सक्छ। त्यो हिजो यही चारवटा कुराले आज मलाई यति छिटो यहाँसम्म पुऱ्याएको। हिजो यो चारवटा कुरा चाहिँ मेरो कन्सेप्टमा नघुसाएको भए आज म यहाँ हुन्थेन। सबैजना सुनेर साथ दिनुभएको छ, तपाईँलाई धन्यवाद। हिजो यो चारवटा कुराले चाहिँ मलाई एकदम पोलेको थियो कि म विगतदेखि चाहिँ म अरूको देशमा हिँड्दा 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 गरेर चाहिँ म एउटा 2-4 रुपियाँ कमाउनु नसकेको व्यक्ति, 2-4 पैसा कमाउनुको लागि चाहिँ अरूको चाहिँ होइन उचाल्ने पछार्नेमा भएको व्यक्ति, त्यो गर्दा गर्दै पनि मैले केही पाउन नसकेर म एउटा हारेको व्यक्ति हो, एउटा ठक्कर खाएको व्यक्ति हो, म एउटा पीडित व्यक्ति हो। हरेक क्षेत्रमा हरेक कुरामा म पीडित व्यक्ति हो होइन। स्वास्थ्यको पनि मेरो गडबडी थियो, समृद्धिको पनि गडबडी थियो होइन, खुसीको पनि गडबडी थियो, तपाईँको चाहिँ फ्रिडमको त कतै छोडिदिनुहोस्, म सबैको पीडित मान्छे थिएँ होइन, त्यो पीडित व्यक्ति। तर मैले यो चारवटा चिजलाई चाहिँ मेरो दिमागमा घुसाएँ नि, स्वास्थ्य 100% छ, समृद्धि 100% छ, खुसी 100% छ र फ्रिडम 100% छ भनेर जबसम्म चाहिँ मेरो यो दिमागमा घुस्यो नि, कहिले पनि मेरो चाहिँ हल्लेन। मेरो खुट्टा तान्नेहरू चाहिँ मेरै कम्पनीको 60 जना व्यक्तिहरू लागेको थिए। 60 जनाको लटमा म एकजना त्यतिखेर मेम्बर भएको थियो र डायमन्ड पनि भएको थियो। 60 जनाको व्यक्ति मेरो पछि लागेको थियो, मेरो खुट्टा तान्ने। है, जगतलाई के गर्नु आउँछ, जगतले के पनि गर्नु आउँदैन, जगतले फस्यो, जगतले चाहिँ के पनि यो क्षेत्रबाट पाउँदैन भनेर मलाई 60 जना व्यक्तिहरूले चाहिँ मलाई 59 जना व्यक्तिहरूले चाहिँ खुट्टा तानिरहेको थियो। तर त्यो मैले कहिले पनि पछाडि फर्केर हेरेन। तर मैले जब यो चारवटा चिज मेरो दिमागमा घुसेको थियो, त्यही चारवटा चिजलाई मैले फलो गर्दै जाँदाखेरि आज म यहाँ छु। यहाँ हुनुको कारण भनेको मेरो विश्वास थियो अनि कम्पनीको सिस्टम थियो नि त, होइन? त्यो भएको कारणले म यहाँ छु। त्यही भएर तपाईँ हामीले चाहिँ मध्यनजर गरेर तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट डिरेक्सन गर्दै हुनुहुन्छ, मन तन लाएर अगाडि बढ्नुहोस्। धन हुने व्यक्तिले डिरेक्सन गर्दैन, जोसँग मन र तन छ त्यही व्यक्तिले तपाईँले चाहिँ जिरोबाट स्टार्ट गर्नुहोस्। मन तन लाएर तपाईँ यहाँबाट सफल 100% तपाईँ पाउनुहुन्छ। लेखेर राख्नुहोस् आजको डेट। तपाईँ यहाँबाट पाएन भने मलाई भन्नुहोस्, अबको 3 महिनापछि तपाईँको होइन हरेक शब्द शब्द चेन्ज गरेर, हरेक बाटोहरू चेन्ज गरेर तपाईँ अगाडि बढ्नु सक्नु भएन भने मलाई भन्नुहोस्। किनकि हामी हिजो पनि यही बाटो हिँडिरहेको थियो, आज पनि यही बाटो हिँडिरहेको थियो, होइन? त्यही बाटो हिँडिराखेर आज हामी असफल भएको छौँ। हिजो जगत राणा भड्डी छिरेको थियो, के कोटमा छिरेको थियो, टाइममा छिरेको थियो, भेसमा छिरेको थियो, एउटा तपाईँको हाफ पोइन्टमा छिरेको थियो, एउटा जिन पोइन्टमा छिरेको थियो, भड्डीमा तपाईँको चाहिँ 16%को, होइन? त्यसपछि तपाईँको चाहिँ 99हरू तान्नुको लागि चाहिँ नेपाली रेस्टुरेन्टतिर छिरेको थियो। तर म आज त्यहाँबाट चाहिँ म सत्त म चेन्ज नभएको भए म आज म यो ठाउँमा हुन्थ्यो त? हुन्थेन नि त। भोलि म रेस्टुरेन्टमा गएर चाहिँ गिलास समाउनु मिल्छ? हेर्नुहोस्, त्यो भएको कारणले चाहिँ हिजोको कुराहरूलाई छोडिदिनुहोस्, आजको दिनहरूलाई सम्झिनुहोस्। हिजो मैले विगतमा धेरै गल्ती गरेँ होला, मैले धेरै कुराहरूलाई चाहिँ मैले चाहिँ एकदम गलत बाटोहरू रोजेको थियो होला, त्यही भएर त मैले असफल पाएको थियो, होइन? पहिले 4 वर्ष बस्यो जिरो, फेरि मलेसिया आएको 2 वर्ष भइसक्यो जिरो, होइन? अझै पनि केही गरेको थिएन। तर 6 वर्ष तपाईँको चाहिँ उता मैले चाहिँ केही नगर्दा मलाई एकदम दुखी थियो। तर त्यहाँदेखि यता फर्केर चाहिँ मैले एउटा डिरेक्सनलाई चाहिँ मन तन लाएर चाहिँ अगाडि बढ्दाखेरि आज यहाँसम्म छ। र तपाईँले मन तन लाउने कि नलाउने, धन नलाउनुहोस्। तपाईँ हामीसँग धन छैन, धन भएको भए सबै फ्यामिली हामीसँगै हुन्थ्यो। तर आज एक्लै बस्नुको बाध्य भनेको नै हामीसँग धन नभएर हो। त्यो भएको कारणले चाहिँ अब कति दिनसम्म चाहिँ तपाईँ र म चाहिँ एक्लै बाँच्ने हो त, एक्लै बस्ने हो त, होइन? हामी चाहिँ परिवारसँग बस्नु मन छैन, छ नि। त्यो बस्नु नपाउनुको कारण भनेको तपाईँ हामीसँग चाहिँ होइन छैन नि त हो। त्यो भएको कारणले चाहिँ अब सँगै बस्नुको लागि अब दुवैजना मिलेर काम गर्नु पर्यो, होइन? श्रीमतीले श्रीमानलाई साथ दिनु पर्यो, श्रीमानले श्रीमतीलाई, दुवैजना एउटा स्वास्थ्यको लागि, एउटा समृद्धिको लागि, एउटा खुसीको लागि र फ्रिडमको लागि चाहिँ तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँ एक वर्षभित्र तपाईँ नेपाल बसेर चाहिँ तपाईँको चाहिँ प्रत्येक महिना चाहिँ तपाईँ लाखौँ इन्कम गरेर चाहिँ तपाईँ बस्न सक्नुहुन्छ। डिएक्सन कम्पनी एउटा समुद्र हो। तपाईँ हामीले चाहिँ जति धेरै राम्रो प्रगति गर्नु सक्नुहुन्छ, धेरै गर्नु सक्नुहुन्छ, तर तपाईँले एउटा सपना देखाउन सक्नु पर्यो यस क्षेत्रबाट। मैले जो व्यक्तिलाई आज मैले आबद्ध गरेको छ, म यो चारवटा चिज दिनै पर्छ, स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम। यो चारवटा चिज डिएक्सनभित्र छ। तपाईँ खोज्नुहोस्। मैले जाने बुझे जति म तपाईँलाई दिएको छु, त्यो चिजहरू तपाईँले लिने कि नलिने, पाउने कि नपाउने भन्ने कुरा त तपाईँमा भर पर्छ भनेर उहाँलाई तपाईँले चाहिँ एउटा सपना दिनुहोस्। तपाईँको सपना पुरा गर्नुको लागि अरूलाई सपना दिनुपर्छ र उसको सपना पुरा भयो र तपाईँको पनि पुरा हुन्छ। त्यही भएको कारणले तपाईँले बुझ्नुहोस्, डिएक्सनमा डिएक्सन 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 भनेर नबस्नुहोस्, डिएक्सनमा काम गर्नुहोस्। अगाडि बढ्नुको लागि तपाईँ मन तन लाएर चाहिँ पागल बन्नुहोस्। पागल कस्तोलाई पागल भन्छ त, होइन? रातो च्याउ खाने मान्छे त पक्का पनि पागल होइन।
तर पनि पागल जस्तो गरेर चाहिँ कसैको कुरा नसुनेर एउटा बहिरो जस्तो गरेर दायाँ बायाँ कतै नसुनेर तपाईँ स्टेप हिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्। सही बाटो हिँड्यो भने तपाईँ 100% त्यो तपाईँको गन्तव्यसम्म पुग्न सकिन्छ। तर तपाईँ बाटो सही छैन भने तपाईँ 20 वर्ष हिँड्नुहोस्, 10 वर्ष हिँड्नुहोस्, 40 वर्ष हिँड्नुहोस्, तपाईँ कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। अघि नै मैले भनिसकेँ, के भएको कारणले चाहिँ तपाईँ हामी चाहिँ आज असफल छु, असफल छु, असफल भएँ म, किन अगाडि बढेन? तपाईँ क्वेसन आफै गर्नुहोस्, कसैलाई गर्नु जरुरी छैन। तपाईँ आफै एकताली आँखा चिम्म गरेर आज मैले बोलेको कुराहरूलाई चाहिँ तपाईँ सुन्नुहोस् अनि तपाईँ मध्यनजर गर्नुहोस्, तपाईँ असफल किन भइरहेको छ, सफल किन भएन, तपाईँ कुन कुन चिजहरूलाई चाहिँ त्याग्नु परेको छ होइन, त्यो त्याग्नुहोस् होइन। तपाईँको समय कहाँ सही ठाउँमा सहयोग गर्नुपर्ने हो होइन, त्यो चिजहरू पनि तपाईँले सम्झिनुहोस्। त्यो भएको कारणले गर्दाखेरि डिएक्सनमा 3 घन्टा, 4 घन्टा, 5 घन्टा बिताउनु पर्ने कुनै पनि जरुरी छैन। म बिताउँदिनँ, मेरो टाइम भनेको डिएक्सनमा 10-15 मिनट हो, कोहीसँग बोल्नु पर्यो, च्याट गर्नु पर्यो, यति हो। तपाईँ 3 घन्टा चाहिँ बोलेर तपाईँ पोजिटिभ बनाउँछु यो मान्छेले भनेर कहिले नसोध्नुहोस्, कहिले नसोध्नुहोस्। तपाईँ रातैभरि एकजना व्यक्तिसँग बोलेर तपाईँ त्यसलाई पोजिटिभ बनाउँछ भने कहिले नसोध्नुहोस्, त्यो सक्दै सक्दैन। तपाईँ 4 घन्टा बोल्दाखेरि तपाईँले चाहिँ के बोल्नुहुन्छ? तपाईँ आफ्नो कथा व्यथा हरेक कुराहरू भन्नु थाल्नुहुन्छ, त्यसपछि तपाईँलाई लात हानेर जान्छ। त्यही भएर तपाईँले छोटकरीमा डिएक्सन यो हो, यसरी गर्नुहोस्, यो यहाँ पाउँछ भनेर तपाईँ म्यासेजमा हुन्छ थोरै चट्ट लाएर भन्ने बानी गर्नुहोस् होइन। तपाईँ हामीले चाहिँ कल गरेर बुझाउनु थाल्यो भने, कल गरेर चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ दिनमा 3-3 घन्टा छुटाउनु थाल्नुभयो भने तपाईँको समय लस। अहिले 2-2 वर्षसम्म पनि होइन, मेरै सरहरू मेरै मिसहरू अहिले असफल भइरहेको छ त। मैले हिजोको दिनमा त्यो ट्यामलाई खेर गयो, ट्याम खेर गयो, ट्याम यसरी फाल्नु हुँदैन भन्दाखेरि मेरो शब्द तितो लाग्यो, अझै पनि तितो हुन्छ यो शब्दहरू भन्दाखेरि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समयलाई चिन्नु भएन, त्यो समय किनेर ल्याउन सक्नुहुन्न। हिजो म 16 वर्षको जवानी थियो, आज तपाईँको चाहिँ 33 वर्षको जवानी हो। अहिले त बुढेसकाल छैन, त्यो 16 वर्ष आउँछ मेरो मनमा, अब मेरो चाहिँ रूपमा मेरो शरीरमा कोही पनि आउँदैन हो। त्यही भएर समयले फर्को मार्दै जान्छ, तपाईँले त्यो समयहरूलाई ल्याउनु सक्दैन। त्यही भएर बेलैमा बुद्धि पुऱ्याउनुहोस्, बेलैमा तपाईँले चाहिँ सबै चिजहरू प्राप्त गरेर अगाडि बढ्नुहोस् होइन। अगाडि बढ्नुको लागि सजिलो छ, सूत्र जान्नु पर्यो। तपाईँको यसमा सूत्र तपाईँले जान्नु भएन भने अघि नै मैले भनिसक्नु, म बारम्बार त्यही किन भन्छु, तपाईँ बुझ्नुहुन्छ, तपाईँ फेल। 1 वर्षभित्रमा तपाईँको रिजल्ट आउँछ। तपाईँको रिजल्ट हेर्नुको लागि होइन, टिचरले कुन विषय पढाइरहेछ त्यो टिचरलाई थाहा हुन्छ, यो विद्यार्थीले पास गर्छ कि होइन, पास गर्छ कि तपाईँको त फेल गर्छ त पहिले टिचरलाई थाहा सकेको हुन्छ, पहिले पढाइरहेको हुन्छ होइन। त्यो विद्यार्थी कतिको ट्यालेन्ट भन्ने कुरा टिचरलाई थाहा हुन्छ र विद्यार्थी आफैलाई थाहा हुन्छ जब 12 महिना बितिसकेपछि हो। 12 महिना बितिसकेपछि फेरि दोहोऱ्याएर त्यही विषय पढ्नु पर्दाखेरि कतिपय विद्यार्थीहरूले आत्महत्या गरेर मर्ने बाध्य भएको छ। त्यही भएर मेरो कमी कमजोरी पहिले तपाईँले चाहिँ मेरो कमी कमजोरी कहाँ छ, कुन विषयमा चाहिँ मेरो सरले चाहिँ मलाई चाहिँ रातो चिनो लाएर पठाइदिएको छ, कुन विषयलाई चाहिँ कट गरेको छ, त्यो विषयलाई तपाईँ दोहोऱ्याएर किन पढ्नु भएन? इक्जाम्पल दिइरहेको छु तपाईँहरूलाई। त्यही भएर त्यो पढेको भए तपाईँ फेल हुन्थेन नि त। त्यो फेरि तपाईँको चाहिँ पढेर दोस्रो चोटि फेरि सरलाई चाहिँ तपाईँले चाहिँ एउटा क्वेसन बुझाएको भए त्यहाँ त तपाईँको फेरि रिजल्ट आउँथ्यो नि त हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सनमा पनि त्यही हो। एक एक वर्षसम्म चाहिँ तपाईँ यहाँ आएर मिटिङमा थोरै सिक्नु भएको छ, थोरै कुरा सुनेको छ, थोरै सिकाएको छ, तर एक वर्ष भइसक्यो त्यहीँको त्यहीँ फेरि अगाडि गएन। कारण त्यही हो। त्यही भएको कारणले गर्दा प्लिज सबैजनालाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। अगाडि बढ्न सक्नुहुन्छ, अगाडि जान सकिन्छ, बाटो राम्रो छ, कम्पनी राम्रो छ, सिस्टम राम्रो छ, तपाईँ राम्रो छ, तपाईँलाई बाटो देखाउने सर पनि राम्रो छ, सबैलाई सल्युट गरौँ। तर त्यो तपाईँले त्यो बाटोलाई कहिले पनि तपाईँको चाहिँ गलत नसम्झिकन आज मध्यनजर लाएर सबै चिजहरूलाई चाहिँ पैताला मुनि राखेर आजको यो सरलाई तपाईँ लिएर अगाडि बढ्नुभयो भने तपाईँ पास। तर यो सरले बोलेको कुनै शब्द पनि मलाई ठिक लागेन, यो सरले बोलेको शब्दहरू मलाई सुन्नु पनि मन लागेन, म लिप भएर गएँ, मैले हरेक भनेर गएँ, त्यो भन्नुहोस् नो प्रब्लम। त्यो तपाईँको बुझ्ने, तपाईँको चाहिँ सोच्ने उमा भर पर्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अघि नै तपाईँहरूलाई बोल्नुभन्दा पहिले नै मैले रिक्वेस्ट गरेको थिएँ, मैले बोलेको शब्दहरूले तपाईँलाई कतै होइन साह्रो पर्यो भने तपाईँले आफ्नै घरको परिवार सम्झिदिनु भनेर मैले स्टार्ट गरेको थियो। त्यो भएको कारणले गर्दाखेरि अब असफल नहुनुहोस्, अब सफल हुनुहोस्। सफल हुनुको लागि तपाईँ एउटा चट्टान बन्नुहोस्, चट्टान तपाईँ होइन चट्टान बन्नुहोस्। तपाईँ जत्रो खरेमा जत्रो डाँडा पाखा जतै लडे पनि तपाईँ नफुट्ने खालको तपाईँ एउटा चट्टान बन्नुहोस् होइन। तपाईँले हरेक व्यक्तिले तपाईँलाई चाहिँ टर्चर, हरेक व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ नराम्रो शब्दहरू गरे पनि तपाईँले चाहिँ त्यो चिजहरू सहन सक्ने त्यो चट्टान जस्तो बन्नुहोस्। भोलि तपाईँलाई सोलट मार्दै तपाईँलाई चाहिँ नमस्कार गर्दै आउँछ। एउटा पशुपतिको एउटा चाहिँ ढुङ्गाको मूर्तिलाई हेर्नुहोस्, हरेक मन्दिर मन्दिरमा हेर्नुहोस्, तर तपाईँ त्यो बाटोमा देख्दै जाने ढुङ्गो र त्यो मूर्तिमा कति फरक छ। त्यो पनि ढुङ्गो हो, त्यो पनि ढुङ्गो हो नि त, तर त्यसले छिनो हम्बर सहेको छ। कतिवटा तपाईँको चाहिँ खरेहरूले चाहिँ बगाउँदै ल्याएर चाहिँ एउटा बगरमा निकालेको चिल्लो एउटा ढुङ्गोलाई बोकेर लगेर राम्रोसँग चाहिँ एउटा मन्दिर बनाएर राखेर सबैजनाले पुजेको छ। तर बाटोमा त्यही मन्दिरमा ढोग्नु जाँदाखेरिको सिँढीहरूमा जाँदै गरेको त्यही ढुङ्गा हो, त्यही नै तपाईँको चोटेको ढुङ्गाहरू हो, त्यो हम्बरले सहनु नसकेको ढुङ्गाहरू अनि तपाईँको चाहिँ छिनोले सहनु नसकेकोहरू त्यही बाटो बनाएको छ, त्यही गिटी बनाएको छ होइन। हो, त्यसैको कारणले गर्दा तपाईँ हामी चाहिँ एउटा चट्टान, एउटा मन्दिर जस्तो बनौँ। भोलिको दिनमा सबैले तपाईँलाई स्वागत अनि त्यसपछि धन्यवाद भनेर भन्छ। पहिले सुरुमा भन्दैन, पहिले तपाईँले गरेको कामहरू सबै नराम्रो, मैले बोलेको शब्द सबै नराम्रो, मैले भनेको कुरा सबै नराम्रो, पहिले नराम्रो लाग्छ तर पछि राम्रो लाग्छ। किनकि सत्य तितो हुन्छ। त्यो दिन जब तपाईँलाई पढ्दै आउँछ, जब तपाईँले त्यो समय आउँदै जान्छ नि, तब त्यही दिनसम्म चाहिँ तपाईँ बल्ल आएर थाहा पाउनुहुन्छ। र म धेरै बोल्न चाहदिनँ, मैले यही शब्दहरूलाई म यतिमै अब टुङ्ग्याउन पनि चाहन्छु। र सबैजनालाई हृदयदेखि सम्मान र ह्याप्पी गुड मर्निङ डिएक्सन। सबैजना स्वस्थ रहनुहोस्, समृद्धि रहनुहोस्, खुसी रहनुहोस् र फ्रिडम रहनुहोस्। भोलिको दिनमा सबैजना एउटा सिएसम्म पुग्नु सफल भएको देख्नु पाऊँ। आज म यो क्षेत्रसम्म छ, भोलि म भन्दा पनि माथि म तपाईँहरूलाई चाहिँ एउटा अग्रसर भनेर फेरि तपाईँलाई पनि म सोलट गरेर तपाईँलाई म सम्मान गर्न पाऊँ। किनकि यो भनेको चाहिँ म भन्दा तपाईँ माथि जाँदै गर्नुभयो भने यो हिजो मैले बनाएको मेम्बर हो, कहाँ यो माथिको अग्रसर होइन म भन्दिनँ। तपाईँ त्रिपलभन्दा माथि जानुहोस्, चौर जानुहोस् होइन, क्राउन जानुहोस्, सिए जानुहोस्, तपाईँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। किनकि यहाँनिर जसले गर्यो उसले सबै चिजहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पनि मैले तपाईँको बिचमा राखिसकेँ। र धेरै कुराहरू तिता मिठा तपाईँहरूको बिचमा राखेँ। त्यसको लागि सबैजनाहरूले चाहिँ बुझ्नुहुन्छ र व्यवहारमा उतार्नुहुन्छ। अझै पनि फेरि तपाईँ भोलिको दिनमा म सबैलाई चिन्छु, तारानाथ सरको मिटिङमा जतिजना हुन्छ म सबैलाई चिन्छु। भोलि सबैजना डायमन्ड भएको देख्नु पाऊँ। अनि त्यसपछि होइन त्रिबल चौर तपाईँको चाहिँ होइन सबै भएको देख्नु पाऊँ क्या मैले। त्यो देख्नु पाएँ भने म एकदम खुसी। म मात्रै सफल भएर म खुसी हुन्न, तपाईँ पनि सफल हुनुपर्छ भन्दै मेरो आजको दुई शब्द तिता मिठा, तपाईँ एउटा फिल्टर हो, राम्रो चिजहरूलाई राख्नुहोस्, नराम्रो कुराहरूलाई चाहिँ फाल्नुहोस् भन्दै आजको मेरो दुई शब्द यहीँ राख्दै आजको माइक्रोफोन हाम्रो तारानाथ सरलाई दिँदै बिदा।